दिल रोशन सच्चिदानंद पार ब्रह्म की जय। मंच आसीन श्रीमद् भागवत ग्रंथको रसिक कथाकार परमादरणीय श्री देवराज उपाध्याय जी, संगीत मंडली एवं तारतम सागर पाठ एवं श्रीमद् भागवत के पाठ में प्रार्थना रहनुहुने महानुभाव ब्रह्ममुनिहरू तथा आयोजक परिवारमा मूर्धन्य व्यक्तित्व सन्त श्रीचरणदाश सिवाकाेटी महाराज तथा सम्पूर्ण परिवार, सुन्दर कार्यक्रम, यो एउटा भव्य कार्यक्रममा सबै उपस्थित हुने महानुभावहरू सबैमा यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर साथी, प्रणाम। तारतम वाणी, दिव्य वाणीको हामी रसस्वादन गरिरहेका छौँ। आज तेस्रो दिन र तारतम सागर ग्रन्थ परिचय हिजो हामीले पायौँ। त्यो दिव्य परमधाम सच्चिदानन्द सच्चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, यो ब्राह्मिक शब्दहरूले हामी सङ्केत हामी भाव व्यक्त गर्न सक्छौँ। त्यस्तो दिव्य परमधाम जहाँ श्री राजश्यामाजीको दिव्य आसन, त्यो सिंहासनको हामी हृदयमा, आफ्नो हृदयमा त्यही राखेर आफ्नो हृदयलाई धाम बनाउने हाम्रो यो सिद्धान्त, यो हाम्रो लक्ष्य। संसारमा तीन सृष्टिहरू शास्त्रमा पाउँदछौँ र तारतम वाणीले पनि बार बार त्यो सङ्केत गरिरहेको छ। जीव सृष्टि, ईश्वरीय सृष्टि र ब्रह्म सृष्टि भनेर व्याख्या आउँदछ। र यो सृष्टि अक्षर ब्रह्मद्वारा बन्दछ, सपनाको सृष्टि। र त्यो सृष्टिमा के के छ भन्दाखेरि सबैलाई थाहा भएकै कुरो हो, आकाश, वायु, अग्नि, जल, पृथ्वी, यो पाँच तत्त्वद्वारा यो शरीर बन्दछ। अनि यो शरीर पाँच तत्त्वको, यसमा जलचर, थलचर, नभचर, जलमा रहने प्राणी, चाहे आकाशमा उड्ने होस्, चाहे धरतीमाथि हिँड्ने होस्, यसैलाई शास्त्रमा चार खान भनेर पनि भनेको छ, अण्डज, पिण्डज, स्वेदज, उद्भिज। जति पनि हामी यहाँ देख्दछौँ, जान्दछौँ, यी सबै क्षर पुरुष स्वप्निक ब्रह्माण्ड अर्थात् यो सबै दृश्य हो। र यो दृश्य, यो संसार, यसलाई अनुभव गर्नको निम्ति, यसलाई देख्नको निम्ति दिव्य परमधामबाट ब्रह्म सृष्टिहरू यो खेलमा सुरता रूपमा आएको, यो हाम्रो कन्सेप्ट हो। त प्यारे सुन्दर साथीजी, हामीले तारतम सागरबाट संसारको यो यसमा साकारवादी पनि संसारमा छन्, निराकारवादी पनि संसारमा छन्। अर्थात् परमात्मालाई साकार रूप मान्नेहरू, परमात्माको आकार छ भन्ने त्यो मान्यता पनि छ। र कति संसारमा परमात्माको आकार छैन, ब्रह्मको आकार छैन, ब्रह्म निराकार छन् भन्ने मान्यता पनि छ। र प्राणजी महाप्रभु भन्नुहुन्छ तारतम सागरमा साकार शब्द संसारमा छ, तर त्यो साकार सृष्टि, साकार जुन छ स्वप्निक सृष्टि, त्यो साकार जरुर हो, तर त्यो साकार ब्रह्मलाई उत्पन्न गराउने परमात्माको शक्ति निराकार हो। तर परमात्मा।
निराकार हुनुहुन्न, परमात्मा शुद्ध साकार हुनुहुन्छ। र यो तारतम सागरको श्रोता जब हामी यहाँनिर तारतम सागरको हामी जब चौपाई होस्, भाव होस्, जब हामी तारतमको श्रोता बनेर बन्छौँ भने हाम्रो अन्तस्करणमा, हाम्रो मस्तिष्कमा एउटा चिज पक्का भएर बसेको हुनुपर्छ कि परमात्मा साकार पनि होइनन्, परमात्मा निराकार पनि होइनन्, परमात्मा शुद्ध साकार हुनुहुन्छ। परमात्माको आकार छ, परमात्माको धाम छ, परमात्माको स्वरूप छ, परमात्मा आनन्द स्वरूप हुनुहुन्छ र परमात्मा लीला प्रिय हुनुहुन्छ। यो रूपमा हामीले आफ्नो मन मस्तिष्कमा एउटा स्वीकार गरेको मस्तिष्क हुनुपर्दछ। र परमात्माको जब शुद्ध साकार सिद्धान्त हृदयमा लिइसकेपछि परमात्माको धामको वर्णन पनि समझमा आउँछ। परमात्माको स्वरूप भन्दै जाँदाखेरि स्वरूपको व्याख्यामा पनि रस आउन थाल्छ। त्यसर्थ तारतम सागरद्वारा जब ब्रह्मको चिन्तन गरिन्छ भने निराकार पनि होइन र साकार पनि होइन। जस्तो अहिले हामी बसिराखेका छौँ, हाम्रो यो जग्गा अब एकछिनमा निद्रा आएर यदि हामी निद्राको बसमा गएर हामी सपना देख्न थाल्यौँ भने सपनाको स्वरूप पनि हामी यहाँबाट देख्न सक्छौँ। र सपना जुन देखिन्छ त्यो साकार हो, सपना उत्पन्न गराउने निद्रा त्यो निराकार हो। र त्यो साकार र निराकारबाट बिम्जेपछि यो अहिले बसिरहेको जुन स्वरूप छ यो शुद्ध साकार हो। र यो सुतेको जग्गाबाट सपनाबाट बिम्जिँदाखेरि हामीले जमिन पनि पाउँछौँ, आकाश पनि पाउँछौँ, आफ्नो स्वरूप पनि पाउँछौँ। यत्र तत्र सर्वत्र हामीले एउटा स्वरूप, त्यो चाहिँ हाम्रो शुद्ध साकार स्वरूप हो। त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्माको धाम स्वरूप लीला जुन छ त्यो शुद्ध साकारमा छ। त्यसै गरिकन गीताको कुटस्थ अक्षर ब्रह्म पनि शुद्ध साकार स्वरूप हुनुहुन्छ। र वास्तवमा यो अक्षरले देखेको सपनाको स्वरूप जुन संसार छ, जुन हामी चाहिँ अहिले साक्षात संसार भनिरहेको छौँ, वास्तवमा यो चाहिँ सपना हो र यो वास्तवमा निराकार हो र यो अस्तित्वहीन हो। यसरी आत्माको संसारमा शरीरमा हुँदाहुँदै पनि वेदका मन्त्रहरूले यो शरीर एउटा धनुष मात्रै हो, यो धनुषभित्र आत्मा बाण जस्तो रहेको छ र त्यो बाण रूपी काण रूपी जुन आत्मा छ उसको लक्ष्य चाहिँ ब्रह्म हो। प्रणव धनु सरो ये आत्मा ब्रह्म तत् लक्ष्यम उच्यते अप्रमत्तेन वेदव्यम सर्वतन्मयो भवेत्। र उपनिषदको मन्त्रहरूले ब्रह्मलाई लक्ष्य बनाएर यो शरीरमा हुँदैखेरि नै आत्माले आफ्नो लक्ष्य परब्रह्म परमात्मालाई प्राप्त गरेको हुनुपर्छ, अनुभव गरेको हुनुपर्छ भन्ने वैदिक मन्त्रको मान्यता पनि त्यही छ। र सद्गुरु श्री देवचन्द्रजी महाराजद्वारा त्यो दिव्य परमधामको दर्शन भइसकेपछि उहाँले जुन आफ्नो दर्शन पाएको जुन स्वरूप छ उनको व्याख्या गर्दाखेरि नै तारतम सागरको ग्रन्थ हामीले आज पाइरहेको छौँ। यस ग्रन्थमा ब्रह्मलाई शुद्ध साकार सिद्धान्तले मानेको छ। र अर्को हामी तारतमको श्रोता भएर ध्यान चिन्तन साधना गर्दाखेरि हामी परमात्माको पासमा जान्छौँ, मन्दिर जान्छौँ, घरमा पूजा गर्छौँ, त हृदयमा एउटा भाव त जरुर हुन्छ। त्यो भावको निम्ति पनि शास्त्रमा जब हामी परमात्माको पासमा चाहे अगाडि मूर्ति राखेको होस्, चाहे इष्ट जो पनि होस्, शास्त्रमा इष्ट जो पनि होस्, तर परमात्माको पासमा जाँदाखेरि एउटा भक्तको भाव जरुर गएको हुन्छ। त्यसको निम्ति शास्त्रमा के भनेको छ भन्दा एउटा त दास भाव हुन्छ, अर्थात् परमात्मा सामनेमा हुनुहुन्छ, परमात्मा मालिक हुनुहुन्छ, म परमात्माको दास हुँ। यो एउटा दास भाव पनि संसारमा मान्यता प्राप्त छ। जसलाई उदाहरणमा हनुमानजीको जुन भक्ति छ त्यसलाई दास भावमा बुझ्नको निम्ति उदाहरण दिने गरेका छन्।
अर्को सखा भाव, परमात्मालाई साथी जस्तो मान्ने, जस्तो उद्धवले माने भगवान श्री कृष्णलाई, त्यसै गरिकन अर्जुनले जुन भाव छ त्यसलाई चिन्तकहरूले दास भावको उदाहरणमा, सरी सखा भावको दर्जामा राखेका छन्। त्यसै गरिकन अर्को एउटा वात्सल्य भाव छ। वात्सल्य भावले पनि हामी परमात्माको पूजा अर्चना ध्यान धारणा गर्न सक्छौँ। उदाहरणको निम्ति यशोदा मैयाको जुन भाव छ श्री कृष्णप्रति, त्यसलाई वात्सल्य भावमा लिएको छ। त्यसै गरिकन अक्षरातीत परब्रह्म परमात्माको जुन भक्ति छ, अर्थात् अब एउटा भाव छ माधुर्य भाव, अर्थात् परमात्माको साथमा परमात्मालाई आफ्नो मालिक त मालिक, तर तुम दुलहा मै दुलहिन और न जानु बात, इष्ट सौ सेवा गरौँ सब अङ्गौँ साक्षात। परमात्मालाई पतिको रूपमा, परमात्मालाई भरतारको रूपमा सामनेमा राखेर जुन भाव विभोर भएर यो आत्मा परमात्मामा लीन हुन चाहन्छ, परमात्मा प्राप्त गर्न चाहन्छ, त्यो भाव दशाको नाम हो माधुर्य भाव। र यो तारतम सागरमा यिन भावहरूमध्येमा माधुर्य भावलाई स्वीकार गरेको हुन्छ। यहाँ दास भाव, जुन सखा भाव र जुन वात्सल्य भाव, त्यो अटोमेटिक माधुर्य भावमा आफै आइसकेको हुन्छ। तर दास भावमा अन्य भाव रहे तापनि माधुर्य भाव रहेको हुँदैन। त्यसै कारण शास्त्रले माधुर्य भावलाई जस्तो 1 रुपियाँ उठायो भनेदेखि 4 आना पनि त्यो हुन्छ, 8 आना पनि त्यो हुन्छ, 12 आना पनि त्यो हुन्छ। 16 आना माधुर्य भावलाई मानिन्छ। अन्य भावलाई 4 आना, 8 आना, 12 आना जस्तो मानेर माधुर्य भावमा चाहिँ सबै भाव त्यहाँ एकत्रित भएको हुन्छ। यो शास्त्रको मान्यता अनुसार परादशदा प्रेम लक्षण भक्तिको भावनामा माधुर्य भाव लिएर यो ग्रन्थका आराधना गर्नेहरू, तारतममा समर्पित आत्माहरू परमात्मालाई यो भावमा प्राप्त गर्न चाहन्छन्, माधुर्य भावमा। र संसारमा यसरी तीन सृष्टिहरूको व्याख्या छ, जीव ईश्वरी ब्रह्म सृष्टि। त्यसमा ब्रह्म सृष्टिको लक्ष्य चाहिँ अक्षरातीत परब्रह्म परमात्मा है भनेर सद्गुरु श्री देवचन्द्रजी महाराजलाई परब्रह्म परमात्मा सिद्धराजजीले दर्शन दिएपछि अब हिजै मैले एउटा सानो दृष्टान्त दिएर हजुरहरूलाई भनेको थिएँ कि पहिला ब्रह्म तय गर। र दुईजना दाम्पतिले नानीलाई लुगा किन्नु जाँदाखेरि हिजो दृष्टान्त दिएको थिएँ, लुगा त्यो घरि सानो भन्छन्, घरि ठुलो भन्छन्, यो त साइज सानो हुन्छ भन्छन्, यो त साइज ठुलो भन्छन्। पति पत्नीकै सल्लाह मिलेको छैन नानीको लुगा कत्रो। अन्तिममा नानी लिएर आउने प्रसङ्ग हुँदाखेरि भन्छन् नानी त जन्मेकै छैन भनेर भन्छन्। त्यसै गरिकन परब्रह्म परमात्माको वास्तवमा स्वरूप कस्तो छ, परमात्मा कहाँ रहन्छन्, यो कुरो चाहिँ छानबिन गरेर निरूपण गरेका छन्। अर्थात् ब्रह्म निरूपण नभइकन परमात्माले संसारमा दिनुभएको थियो। जस्तो कर्मकाण्डको मार्ग थियो, उपासनाको मार्ग थियो र ज्ञानको मार्ग थियो र विज्ञानको मार्ग राखिदिएको जरुर थियो। त्यसर्थ अब तारतम सागरले चाहिँ कर्मकाण्ड अर्थात् कर्मको मार्गलाई पनि निहालेर अब त्यहाँदेखि माथि उपासनाको मार्गलाई पनि हेरेर अब ज्ञानको मार्गबाट पनि माथि गएर विज्ञान दर्जाको अक्षरातीतको भक्ति रूपी जुन लक्ष्य छ त्यो भावलाई अगाडि राखेर साधना, भक्ति र विशेष तारतम सागरद्वारा हामीले प्राप्त गर्ने कुन शब्द छ भन्दाखेरि लक्ष्यवान भक्ति। यसमा लक्ष्य छ, यसमा स्वरूप छ र अन्तिममा गएर त्यो दिव्य परमधामलाई आफ्नो हृदयमा राख्दाखेरि चाहिँ अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाओ रुच रुच के यही तुम्हारा विश्राम। र आफ्नो हृदयलाई नै परमधाम स्वरूप मानेर अब परमात्माको भक्ति, अर्चना, वन्दना, यसरी हामीलाई आफ्नो जीवनको एउटा पूर्ण अवस्था पुर्याउनुको निम्ति यो तारतम ग्रन्थले परमात्माको धामलाई आफ्नो हृदयमा राखेको हुन्छ। त्यसर्थ श्रीकृष्ण प्रणामी मन्दिरहरूमा हामीले गुमट देख्छौँ, कलश देख्छौँ अनि ध्वजा पनि देख्छौँ र त्यो ध्वजाले सङ्केत गरेको छ, त्यो गुमटले सङ्केत गरेको छ, कलशले सङ्केत गरेको। हामी जब मन्दिरभित्र प्रवेश गर्दछौँ, मन्दिरभित्र प्रवेश गर्दाखेरि हामी त्यहाँ मुकुट, बंसी अनि सुन्दर श्रृङ्गार जस्तो यहाँ मञ्चमा पनि हामीले देखिरहेको हुन्छौँ, परमात्माको श्रृङ्गार गरिएको छ, मुकुट बंसी पधराइएको छ। त्यो वास्तवमा यो जुन श्रृङ्गार छ यो परब्रह्म परमात्माको श्रृङ्गार, शुद्ध साकारको श्रृङ्गारको यहाँ आराधना गरिरहेको हुन्छौँ। अन्तिममा गएर त्यहाँ ग्रन्थ पूजा छ, अर्थात् तारतम सागरको त्यहाँनिर पूजा भइरहेको हुन्छ। त्यो ज्ञानको पूजा र त्यो ज्ञानको पूजा गर्दै गर्दै गएर परमात्माको जब कृपा हुन्छ, परमात्माले जब हामीलाई समझ दिनुहुन्छ, परमात्माको मेहर जब हुन्छ, त्यो ज्ञानभित्र के छ भन्ने जिज्ञासा जब जाग्दछ, त्यो ज्ञानद्वारा परमात्माको स्वरूप जानेपछि अनि हाम्रो हृदयमा अटोमेटिक जो स्वतः प्रेम प्रकट हुँदछ र त्यो दिव्य परमधामको प्रेम हामीले यो तारतम ग्रन्थद्वारा हृदय प्रेममय बन्दछ, भक्तिमय बन्दछ। यसरी आराधना गर्दाखेरि महामती प्राणनाथजी आफ्नो वाणीमा असल पाँच नाम रंग के नीला पीला लाल श्वेत श्याम, एक एक रंग में कई रंग सो क्यों कहे जाए बिना नाम। प्यारे सुन्दर साथजी, जब हामी दिव्य धामको चिन्तन मनन जब गर्दछौँ, दुई तीन एउटा मान्यताहरू हामीले हृदयमा धारण गरेका हुन्छौँ। त्यो के भन्दाखेरि, एउटा जब ध्यान गर्न बस्दछौँ परमात्माको नाम हामीलाई जरुर हृदयमा चाहिन्छ। अनि त्यो चिन्तन गर्दाखेरि, ब्रह्मधामको चिन्तन गर्दाखेरि ब्रह्मको स्वरूप हृदयमा हुनु जरुरी छ। नर्मली संसारमा ध्यान गर्ने प्रथा थुप्रै छन्, सबैजना मेडिटेसन भन्छन्, ध्यान गर्न बस्छन्, तर श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले यो तारतम सागर ग्रन्थमा आस्था राख्नेहरूले परमात्माको जब ध्यान गर्न बस्दछन्, परमात्माको बस्ने ठाउँ जसलाई रङ्गमहल भनेर अब यसरी दिव्य परमधामको वर्णन हृदयमा बसाउन कोसिस गरिएको हुन्छ। जस्तो श्रीमद् भागवतमा यो संसारको 50 करोड योजन लम्बा चौडा भनेर यो अण्डकोशो बहिरयम पञ्चसात कोटि विस्तृतः भनेर 50 करोड योजन लम्बा चौडा भनेर यो मर्त्यलोकलाई लिएको छ। यसरी श्रीकृष्ण प्रणामी धर्म सिद्धान्त यो तारतम सागरभित्र एउटा त यहाँनिर यो आत्मा ब्रह्मको धाममा कसरी थियो र त्यो ब्रह्मको धामबाट संसारमा कसरी आयो र यो संसार हेरिसकेपछि जसरी हामी सिनेमा हेरेर घर फर्किन्छौँ, कुनै एउटा कार्यक्रमको दृश्य अवलोकन गरेर हामी फर्किन्छौँ आफ्नो घरमा, त्यसै गरिकन तारतम सागर ग्रन्थमा यो परमात्माको सृष्टि, परमात्माले नै बनाएको सृष्टि यो हेर्न आएको हामी, त्यसर्थ हाम्रो टर्मिनोलोजी, हाम्रो शब्दावली, कसैको शरीर छुट्छ भने, कोही यो शरीरलाई छोडेर जसलाई मृत्यु भन्छ संसारको भाषामा, कसैको मृत्यु हुन्छ भने यो तारतम सागरमा चिन्तन गर्ने, तारतम सागर तारतम ग्रन्थका आराधना गर्नेहरू यो शरीर छुट्दाखेरि उहाँको धाम गमन भयो भन्ने भाषा प्रयोग गर्छौँ। धाम गमन अर्थात् आफ्नो स्वधाम गएको, र त्यो धाम चाहिँ कहाँ भन्दाखेरि स्वर्ग पनि होइन, वैकुण्ठ पनि होइन, र कुनै क्षर ब्रह्माण्डभित्र रहेको लोकालोक पनि त्यो धाम होइन, र गौलोक धाम त्यो पनि होइन, अक्षरधाम त्यो पनि होइन। तर अक्षरात् परतः पर, अक्षरधामदेखि पनि पर, अक्षरातीत पुरुषोत्तम परमात्माको दिव्य धाम स्वरूप लीला छ। र यो संसार हेर्न आएको यो आत्माहरूको परातम छ भन्ने कन्सेप्ट यो एउटा तारतममा, यो तारतम्य टर्मिनोलोजी हो, शब्द हो, प्राय शास्त्रमा कम्ती नै मिल्छ। र संसारमा उपदेशक जति पनि छन् परमात्माको विषयमा चर्चा गर्नेहरू, उहाँहरूले आत्माको कुरा गर्नुहुन्छ, परमात्माको कुरा पनि गर्नुहुन्छ, परमधामको कुरा पनि गर्नुहुन्छ। प्राणजीले भन्नुभएको छ, सो तेताही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जार गरे मजल। जसको लक्ष्य पहुँच जहाँसम्म छ त्यहाँसम्मको कुरा गरेका हुन्छन्। त्यसर्थ तारतम सागरले चाहिँ क्षर पुरुषदेखि माथि गएर अक्षर पुरुषको ब्रह्माण्डदेखि पनि माथि गएर अक्षरातीत परब्रह्म परमात्माको धाममा यो आत्माहरूको परातम स्वरूप छ। र तारतमले आत्मा अनि परमात्माको सिधा कुरा गर्दैन, आत्माले परातमको कुरा गर्दछ र आत्माहरूको परातम स्वरूप छ। जस्तो हामी सुतिरहेका हुन्छौँ, सुतेर सपना देख्न जाँदाखेरि, सपना हेर्दाखेरि सपना घुमिरहेको शरीर, सपनामा देखिरहेको जुन वृत्ति छ त्यो सपनामा देख्ने वृत्ति जुन छ सपना हेरेर उसको परातममा फर्किन्छ, अर्थात् सुतेको शरीरमा फर्किन्छ। हो, यही उदाहरणद्वारा तारतम सागरद्वारा संसारमा रम्नेहरू तारतम सागरमा आस्था राखेर, तारतम सागरको पूजा गरेर, तारतम सागरको ज्ञान लिएर संसारमा विचरण गर्ने आत्माहरूले आफ्नो परातम स्वरूपको चिन्तन गरेका हुन्छन्। प्राणजीले भन्नुभएको छ, हम पार में बैठे देखे प्रपञ्च। त्यो पार ब्रह्मधाममा, ब्रह्मको पासमा, त्यो अक्षरातीत परब्रह्म परमात्मा श्री राज्य श्री कृष्णको पासमा, उनको चरण शरणमा रहेर हामी बसी बसिकन सिनेमा देखे जस्तै यो आत्माहरूले आफ्नो परातम शरीरमा रहेर बस फ्र्याक्सन अफ सेकेन्ड, वो भी केही क्षणको लागि यो संसार देखेको, यो संसार दुःख सुखको अनुभव गरिरहेको, त्यस्तो खालको वृत्ति, यस्तो खालको भाव लिएर संसारमा विचरण गरिरहेका हुन्छन्। र यो संसारको सपना जुन छ कति लामो अनुभव गरिरहेका छन् त भन्दाखेरि तारतम सागरका चिन्तन गर्ने आत्माहरूले संसारलाई क्षणिक शब्दले लिएको हुन्छ। अर्थात् जसरी हामी दिनभरि काम गरेर बेलुका सुत्छौँ, 12 बजी सुतेको 12:15 हामी बिम्झिन्छौँ। उदाहरण दिँदैछु, 12 बजे सुतेको 12:15 बिम्झ्यौँ। हाम्रो जागृतको घडीमा त हुन त 15 मिनट सुतेको अनुभव छ। 12 बजे सुतेर निदाएको पनि हो, त सपना देखेर बिम्झिँदाखेरि घडी हेर्दाखेरि 15 मिनट मात्रै बितेको रहेछ। तर त्यो 15 मिनट पनि पुरै सपना त देखिएन, अलिकति निदाउनै टाइम लाग्यो, अलिकति बिम्झिनै टाइम लाग्यो। तर सपना देखेकै घडी चाहिँ विज्ञानले 3 मिनटभन्दा बेसी सपना देख्दैन भनेर विज्ञान पनि प्रुभ गर्छ। महामती प्राणनाथजीले यो संसार परमात्माको दृष्टिमा बसेर हेर्दाखेरि कति समय चाहिँ यो अक्षर ब्रह्मले देखेको सपनामा ब्रह्म आत्माहरूले त्यो दिव्यानन्द, त्यो परमानन्द, त्यो आनन्दको बिचमा यो अलिकति दुःखको संसार चाहिँ कति समय देखे त भन्दाखेरि प्राणनाथजीले वाणीमा उदाहरण दिएर भन्नुहुन्छ, मानिलियो 1 लाख पानका पत्ताहरू, कुनै पनि पत्ता 1 लाख पत्ता राखौँ अरे, अनि त्यो पत्तालाई बाणले छेदन गरौँ अरे, र बाणले त्यो 1 लाख पत्ता छेदन गर्दाखेरि 1 सेकेन्ड लाग्यो। 1 लाख पत्ता बाणले छेद गर्दाखेरि 1 सेकेन्ड लाग्यो भने त्यो बिचको पत्ता छेड्नलाई कति टाइम लाग्यो? 1 लाख पत्तालाई नै 1 सेकेन्ड लाग्दैछ भने त्यो बिचको एउटा पत्ता वारपार गर्नलाई त्यो बाणलाई कति समय लाग्यो होला? प्राणनाथजी भन्नुहुन्छ त्यति समय पनि यो सृष्टि भएको समय छैन अरे। त भनेपछि हामीले यहाँनिर 100 वर्ष हामीले संसार हेऱ्यौँ भन्ने भाषा बोल्छौँ, 80 वर्षदेखि यो संसारमा हेरिराखेको भनेर हामी भन्छौँ। र अब त्यति मात्रै नभएर 84 लाख योनिमा यो कति लामो शास्त्रमा यसको फ्रम टाइम इमेमोरियल भन्छ, यो समयदेखि परे भनेर भन्ने गरेको छ जरुर। तर प्राणनाथजीले भन्नुभयो कि त्यति समयभित्र अक्षरले यो सपना देख्छ, अनि राज्यले अर्थात् परमात्माले हामीलाई यो शास्त्रमा भनेको कुरा, वाणीमा भनेको कुरालाई अनुभव गर्नको निम्ति परमात्माले नै हामीलाई व्यवस्था गरिदिनु भयो, जुन मैले अघि 2 मिनट पहिला हजुरलाई भनेको थिएँ कि सपना देख्दाखेरि 12 बजे सुतेर हामी 12:15 दिन दिँदाखेरि जागृतको घडीमा 15 मिनट त हामीले भन्यौँ, तर विज्ञानले प्रुफ गरेको छ कि 3 मिनटभन्दा बेसी सपना देख्दैनौँ अरे। भने हाम्रै आफ्नै सपना पनि त्यति कम समयमा हामी देख्दो रहेछौँ भने अक्षरले देखेको सपनाको अनुभव गर्नु पर्दाखेरि त्यो 1 सेकेन्ड पनि सपना भएको रहेन रहेछ भने त्यसो भए अब हामीले संसारलाई तारतम सागरको चिन्तन गर्ने आत्माहरूले संसारलाई कसरी देखेको रहेछ भन्दाखेरि संसार त्यति क्षणिक रहेछ। भनेपछि हामीले देखेको सपना आफ्नै सपना पनि 3 मिनट 24 घन्टामा 3 मिनटको सपना देख्दो रहेछौँ भने बाँकी त्यो 24 घन्टाको रहेको समय चाहिँ हामी कहाँ हुन्छौँ त? सपना त हामी 3 मिनटमा देख्दो रहन्छौँ भने 24 घन्टामा बाँकी समय कहाँ हुन्छौँ हामी भन्दा जागृतमा हुन्छौँ। बाँकी समय हामी जागृतमा हुन्छौँ। हो, त्यसै गरिकन तारतम वाणीमा डुब्ने या तारतम वाणीको चिन्तन गर्ने आत्माहरू संसारमा त्यति 2-3 सेकेन्ड मात्रै संसारको चिन्तनमा रहन्छन्, बाँकी समय ब्रह्म चिन्तनमा रहन्छन्। त्यो जीवन जब प्राप्त हुन्छ, त्यो बाँकी समय जुन छ परमधाममा नै रमेको हुन्छन्। त्यसर्थ प्राणनाथजीले भन्नुभयो, अब यी कुरालाई जिन पाए तिन माए समाए राखत जोर छिपाई। प्राणनाथजी भन्नुहुन्छ यो चिन्तनलाई त्यो ब्रह्मधाममा रम्ने आत्माहरूले जसले पायो त्यो उसैले नै उसैमा समायो र उसले बाहिर जाहेर गर्न पनि सक्दैन। प्यारे सुन्दर साथीजी, जसरी हामी सपना देख्छौँ, सपना देखेर अर्कोलाई बताउँछौँ, आधी घन्टा लगाएर आफ्नो सपना बताइदिउँ, तर उसले विश्वास गरेन भने उसलाई विश्वास दिलाउने केही उपाय छैन। यति भन्न सक्छौँ, मैले देखेको सपनामा तिमी पनि थियौ भनौँला, तर उसले त्यति बेला पनि केही देखाएर प्रमाणित गर भन्यो भने आफूले देखेको सपना उसलाई प्रमाणित गर्ने कुनै उपाय हामीसँग छैन। लास्टमा यति नै भन्न सक्छौँ, मैले देखेको सपनाको साक्षी मै छु, तिमीले विश्वास नगरे नगर भनेर छोडिदिन सक्छौँ। त्यसै गरिकन यो ब्रह्मानन्दको अनुभव तारतम वाणीमा ब्रह्मात्माहरूले अर्थात् सद्गुरु प्राणनाथजीले जुन अनुभव ब्रह्मानन्दको रस जुन अनुभव गरेर तारतम सागरमा राख्नुभएको छ, त्यो अनुभूति, त्यो जुन अनुभव जुन छ प्राणनाथजीले बताए अनुसार अनुभव गर्दै गइयो भने आफूलाई अनुभव हुन्छ, र अनुभव भएन र त्यो ब्रह्मानन्दको अनुभूति भएन भने खै यो अनुभव हुन्छ भन्छन्, खै मलाई त विश्वास लागेन भन्दाखेरि प्राणनाथजीको चाहिँ केही नोक्सान हो। मैले देखेको सपनाको साक्षी मै छु भन्दा हामीले कति कट्टरतामा भनेको हुन्छौँ। त्यसै गरी प्राणनाथजी भन्नुहुन्छ, मैले देखेको ब्रह्मानन्दको साक्षी मै छु, मै कोही गर्छु।
मैले जुन ब्रह्मानन्दको अनुभव गरेको छु त्यसको साक्षी मै छु। यो अर्थमा स्वामी श्री प्राणनाथजी वाणीको पुरा रस त धनी भन्नुहुन्छ आफ्नो वाणीमा कि यो जुन मैले यहाँ जुन प्रेमको कुरा, यहाँ जुन मैले ब्रह्मानन्दको कुरा गरेको छु, यो चाहिँ लगभग सुराहीको पानी जस्तो है भन्नुहुन्छ। घडाको पानी होइन अरे, सुराहीको पानी हो। सुराहीको पानी भनेको त्यो जुन मुख सानो भएको हुन्छ नि, घडाको चाहिँ मुख ठुलो हुन्छ, सुराहीको मुख सानो हुन्छ। त्यो सुराहीमा भएको जुन पानी छ, घडाको पानी चाहिँ जसले पनि हात हालेर निकालेर पिउन सक्छ। बाटोमा ठुलो घडा हुन्छ, उघाउँछन्, पिउँछन्, जान्छन्। त्यसै गरिकन परमात्माले शास्त्रद्वारा स्वर्गमा भएको स्वर्गीय आनन्द पनि जसले पनि गएर अनुभव गर्न सक्छ। वैकुण्ठको पनि ठुलो घडाको जस्तै हो, जसले पनि व्याख्या गर्छन्, जसले पनि अनुभव कुराहरू गर्छन्। तर सुराहीको पानी चाहिँ हात घुस्दैन है। सुराहीको पानी पिउने हो भने चाहिँ सुराहीले नै कृपा गरेर सुराही नै उल्टा भयो भने मात्रै, सुराही नै अपसाइड डाउन भयो भने अनि त्योबाट पिउन सकिन्छ, हात हालेर पिउन सकिँदैन। त्यसै गरिकन परब्रह्म परमात्माले संसारमा प्रेमको कुरा गर्नुभयो, परमात्माको जुन स्वर्ग वैकुण्ठको कुराहरू गर्नुभयो परमात्माले शास्त्रमा, तर आफ्नो ब्रह्मानन्दको जुन परमधामको आनन्द छ त्यो चाहिँ उहाँले राखिरहनु भयो, राखिरहनु भयो। जब ब्रह्मात्माहरू संसारमा आए, अब यी ब्रह्मात्मालाई जाति स्मरण गराएर परमधामको प्रेम अनुभव गराउनको निम्ति चाहिँ अब आफ्नो हृदयमा रहेको प्रेम चाहिँ सुराहीको प्रेम, साकी पिलावे शराब, महामती प्राणनाथजी बानी भन्नुहुन्छ कि त्यो चाहिँ परमात्माले सुराहीको पानी जस्तो आफै घोप्ट्याएर, अर्थात् आफैले मेहेर गरेर आफैले कृपा गरेर दिनुभएको प्रेम नै तारतम वाणीमा व्याख्या भएको छ। त्यसर्थ यहाँनिर हुन त हो हामी भन्छौँ कि आँपको जुन रस छ त्यो आँपको रस लक्ष्य भए तापनि त्यो आँपको बोटमा जुन खादहरू हाल्छौँ, मलहरू हाल्छौँ, पानी हाल्छौँ, त्यसको रस र बोक्राको रस मिल्दैन। त्यसैबाट बोक्रा बनेको हो। त्यो आँपको जुन आँपमा जुन रुख छ नि बोक्रा, त्यसैबाट बन्यो। तर बोक्रा चबाउँदाखेरि त्यो पानीको गोबरको स्वाद आउँदैन। अनि त्यही बोक्राबाटै नै जिउँदछ त्यो रुखको हाँगामाथि गएर पातहरू, त्यो पात चबाउनु त्यसको स्वाद, बोक्रा चबाउनु त्यसको स्वाद, अनि त्यसको जरा भएको गोबर मल माटो त्यसको स्वाद अर्कै हो। हुन चाहिँ त्यो माटो त्यहीबाट नै गएको हो, त्यसको जीवन नै त्यही पानी हो, त्यसको जीवन नै त्यही खाद हो, त्यही मल हो, तर त्यसको स्वाद मिल्दैन। बोक्रासम्म जाँदा पनि त्यसको स्वाद अलग अलगै हुन्छ। अनि त्यही पातबाट गएर फल लाग्छ, अनि त्यो फल र फलको स्वाद, त्यो पातको स्वाद, त्यो बोक्राको स्वाद, त्यो मलको स्वाद मिल्दैन। हुन चाहिँ त्यो फल त्यो मल हालेन भने, पानी हालेन भने बोटै सुक्छ, फलै सुक्छ। भनेपछि त्यो फलको सार पनि हो, त्यो खादकै सार हो, त्यो मलकै सार हो, त्यो बोक्रा मलकै सार हो त्यो फल। अनि त्यो फल काँचो हुँदाखेरि को स्वाद, अनि त्यही फल पाकेपछि गुलियो जे पनि फलको पाकेको फलको जब स्वाद हुन्छ, त्यो मलदेखि लिएर गएर, त्यो बोक्रादेखि लिएर गएर, त्यो पातदेखि लिएर त्यो फुलदेखि लिएर गएर कुनैको स्वाद मिल्दैन। तर भनिन्छ त्यही जमिनबाट गएको खादको सार नै हो, त्यो आधार चाहिँ त्यही हो, तर फलसम्म पुग्दाखेरि स्वाद चाहिँ मिल्दैन। त्यसै गरिकन तारतम सागर धर्मशास्त्रको सार त हो, तर धर्मशास्त्रबाटै आएको निचोड ज्ञान भए पनि यसको स्वाद चाहिँ मिल्दैन। किन मिल्दैन भन्दा अन्तिममा गएर फलमा जुन रस आउँछ नि, त्यो चाहिँ चन्द्रमाको सोमरस आएर नै त्यो फल स्वादिष्ट भएको हुन्छ भनेर शास्त्रमा र विज्ञानले पनि यो प्रुफ गरेको छ। र वास्तवमा गएर त्यो तयारी भएको फलमा चाहिँ सोमरस आउँछ जसरी, त्यसै गरिकन धरतीको धर्मशास्त्रहरूले दिएको त्यो आत्मानन्दमा पुगिसकेपछि ब्रह्मानन्दको रस चाहिँ परमधामबाट आएको तारतम वाणीमै रहन्छ। त्यसर्थ शास्त्रको सार मुखले भने तापनि यो जुन ब्रह्मानन्दको रस जुन छ यो चाहिँ परमात्माको मेहरले, परमात्माको कृपाले धरतीमा आयो।